बालबालिका लक्षित कार्यक्रममा छुट्याएको 90,000 रुपियाँ चाहिँ उपमेयरको तोक आदेश भनेर त्यसमा आएको छ। अब त्यही कारणले मैले प्रतिवेदन रोक्नलाई मैले सकिनँ, तर मेरो तोक आदेश होइन यो। यो नगर परिषद, यो किताब यहाँहरूले हेर्न सक्नुहुन्छ। बालबालिका लक्षित कार्यक्रममा 90,000 रुपियाँ एक सत्र भनेर राखेको छ। यो पैसा नगर स्तरीय बाल सञ्जालले लगेर फुटबल खेलाएको छ। यो मेरो तोक आदेश हुन सक्दैन। मेरो उयसमा चाहिँ यो जुन 90,000को कुरा छ, यो 90,000मा मेरो आपत्ति छ। मैले यहाँहरूलाई चाहिँ यो एक एक प्रति यहाँहरूलाई यो डकुमेन्ट पनि यसै साथ उपलब्ध गराउँछु मैले, किनभने यो 90,000 चाहिँ उपमेयरको तोक आदेश चाहिँ होइन, यो विनियोजित बजेट हो। विनियोजित बजेट र तोकिएकै शीर्षकमा खर्च गर्दाखेरि यो चाहिँ तोक आदेश हुन सक्दैन, यो 90,000 रुपियाँ। र अर्को चाहिँ 19,000 रुपियाँको जुन कुरा छ, 19,565 रुपियाँ, त्यो 19,565 रुपियाँ पनि मैले यहाँहरूलाई त्यो जानकारी गराउँछु। यो हामीले नगरपालिकाबाट एउटा कार्यक्रम गरेका थियौँ, यहाँ उपस्थिति छ रजिस्टर पनि छ। यो 19,565 रुपियाँ कार्यक्रमको भुक्तानी गरेको हो, बिडिआरसीमा कार्यक्रम गरेको, त्यही कार्यक्रमको भुक्तानी लगेको। मैले यो पनि यहाँहरूलाई चाहिँ मेरो यो मैले आफूले चाहिँ यति पैसा दिनु भनेर चाहिँ तोकेको होइन। यो संस्थामा नगरपालिकाको कार्यक्रम यहाँहरूले उपस्थित हेर्न सक्नुहुन्छ, उपस्थिति माइने प्रमाणित सबै कुराहरू यहाँ छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ एक एक प्रति। त्यो हुनाले तोक आदेश लगाउने कुरा म आफूले माग गरिएको छ। यो 90,000कोमा चाहिँ धेरै माग गरिएको तापनि मैले त्यहाँ के लेखेको छु भने, जस्तो लक्षित कार्यक्रमबाट यहाँ प्रमुख प्रशासकीय अधिकृतले पनि लेख्नु भएको छ, स्वीकृत कार्यक्रम हो अथवा निर्णय हो हेरेर पेश गर्नु भनेर लेख्नु भएको छ। यो स्वीकृत कार्यक्रम हो। स्वीकृत कार्यक्रममा यहाँ धेरै माग भएको थियो, धेरै माग हुँदाहुँदै पनि लक्षित कार्यक्रमबाट व्यवस्था मिलाउनु भनेर लेखेको हुनाले र त्यो 73को परिषदमै किताबमा परेको पैसा हो। त्यो हुनाले यो चाहिँ मेरो तोक आदेशबाट यहाँहरूले चाहिँ नसम्झिदिनु हुनका लागि मैले अनुरोध गर्छु।
निर्वाचन सम्पन्न नहुँदासम्म अहिले हामीले प्रमुख प्रशासकीय अधिकृत भनिएको छ भने त्यति बेला कार्यकारी प्रमुख भनेर भनिएको थियो। र स्थानीय सरकार सञ्चालन ऐनले तीन तहको राज्यको परिकल्पना गरेको छ, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, स्थानीय सरकार। मलाई लाग्छ स्थानीय सरकारले नीति तथा कार्यक्रम भनेको नगरसभा पास गरिसके पश्चात नगरसभाले आफ्नो अधिकार क्षेत्रभित्रबाट गरिएको विनियोजन रकमको अख्तियारी प्रदान गर्ने प्रमुख दायित्व भनेको प्रमुख प्रशासकीय अधिकृत त्यति बेला थियो भने अहिले आइसकेपछि नगर प्रमुख हो र केन्द्रको तहमा प्रधानमन्त्री हो, त्यसै गरी मातहतका अन्य मन्त्रीहरू हुन्, त्यसै गरी स्थानीय तहमा नगर प्रमुखै हो। मलाई लाग्छ यो विषयमा म क्लियर छु र कानुन सम्मत तरिकाले तपाईँहरू पनि कानुनको ज्ञाता पनि राष्ट्रको चौथो अङ्ग भएको नाताले सबै कुरो प्रश्न पार्ने दायित्व तपाईँहरूको पनि हो। र तपाईँहरू पनि स्थानीय सरकार सञ्चालन ऐन हेर्नुहोस्, यससँग कार्यविधि हेर्नुहोस्, आर्थिक नियमावलीका पारदर्शिताका कुराहरू हेर्दै सबै जनतालाई सुसूचित र जानकारी गराउने दायित्व तपाईँहरूको पनि हो। स्वाभाविक तरिकाले हुनसक्छ कतिपय कानुनी व्याख्या गर्ने सन्दर्भमा सबै विषयलाई सबैमा जानकारी नहुन सक्छ। त्यसो हुँदा राष्ट्रको चौथो अङ्ग भनेर त्यसै अर्थमा भनिएको कि सबै विषयमा सूचित गराउने, जानकारी गराउने दायित्व भएको नाताले त्यो हो भन्ने लाग्छ। अहिले मलाई आइरहेको साँचो अर्थमा भन्ने हो भने नगरसभा आधिकारिक रूपमा समाजको ठुलो निकाय हो। नगरसभालाई माथि कसैले पनि त्यसलाई आवाज उठाउन सक्दैन। त्यसो हुँदा अहिले आएको जुन छानबिन समितिको प्रतिवेदन छ, यो प्रतिवेदनमा पनि एउटा के छ भने उसले सहजीकरण गरेको मात्र भनेर उल्लेख गरेको छ र यसले यो सरकारमाथि छानबिन गर्ने अधिकार कसलाई पनि छैन, खास गरी त्रिभुवन नगरपालिकालाई। यो आफै भित्रबाट गर्ने हो र यदि छानबिनको दायरामा जाने हो भने मलाई लाग्छ कि त्यो अख्तियारको कि अदालतै हो। र त्यति हुँदाहुँदै पनि हामी बिचमा केही विमतहरू देखिए, आर्थिक अपारदर्शिता छ, आर्थिक अनुशासनहीनता छ, भ्रष्टाचार छ भन्ने कुराहरू आइरहेका थियो र अहिले हेरिरहँदा तपाईँहरू प्रश्न पार्नुभयो र मैले जति पनि तोकादेश गरेको छु, तोकादेशको तहमा एक तोकादेश गर्ने मलाई अधिकार छ प्रमुख भएको नाताले। त्यति हुँदाहुँदै पनि मैले सम्बन्धित वार्डका वडा अध्यक्षबाट आएका सिफारिसहरूको आधारमा र सम्बन्धित वार्डमा रहेका उपभोक्ता समितिको गरेको सिफारिसको आधारमा त्यसलाई मात्र तोकादेश गरेको छु, न कि व्यक्तिगत रूपमा कसैलाई तोकादेश खानको लागि पनि दिएको छैन र विकास निर्माणका लागि गरिएको छ। र कतिपय सन्दर्भमा कतिपय एकादुई निवेदनहरू भनेको 5,000सम्म दिने सन्दर्भमा स्वास्थ्य उपचारको लागि र कसैको घर जलेको सन्दर्भमा कसैको बास जल्यो अथवा घर जल्यो भने त्यति बेला सहयोग गरिएको छ। र मलाई लाग्छ कानुनी प्रक्रिया तोकादेश गर्ने अधिकार नगर प्रमुखलाई छ। विनियोजित बजेटको आधारमा रहेर अर्को नगरसभा बसिरहँदा अर्को नगरसभाले पास गर्ने गरी हामीले एउटा कार्यविधि पनि पास गरेका सकेका छौँ। अर्को नगर प्रमुखले आफूमा अख्तियार रहने गरी अर्को नगरसभामा अनुमोदन गर्ने गरी बजेटलाई विनियोग गर्न सक्नेछ भनेर कार्यविधि पास गरिसकेका पनि छौँ र त्यो कार्यविधिको आधारमा गरिएको त्यो नहोस् भन्ने हाम्रो कामना हो।
पनि होइन, सबभन्दा अरू केही पनि होइन, अरू केही पनि होइन,
मिलेर अगाडि बढ्नु होला है।
हजुर,
दुई पक्षको सल्लाहको खाँचो हो यहाँ भन्ने कुराहरूले महसुस गरेर।
त्यो पनि बुझ्नु।
अहिले देखिएको पनि त्यही दूरी हो, भोलिका दिनमा हुन्छ कि हुँदैन भन्ने कुरा हो कि।
अब के हो भने मैले भने नि अधिकारको क्षेत्रमा काम गर्दै जाँदा सल्लाह नगर्नु मेरो कमजोरी थियो। अब कानुन प्रक्रिया मृत्यु उहाँको मृत्यु रह्यो नि, सल्लाह नगर्नु मेरो कमजोरी हो, त्यो चाहिँ हो। तपाईँले भनेको कानुन मृत्यु मिचियो नि त। कानुनले त मलाई लाग्छ भोलि कानुन प्रक्रिया जाँदा मैले कार्यकाल दिइरहँदा पनि यतिसम्म आर्थिक अधिकार सहित प्रयोग गर्ने गरी उल्लेख हुनु पर्यो, त्यो उल्लेख नभएको अवस्थामा त्यो त कसैले पनि पाउँदैन। कानुनसँग त त्यो हो नि त, न्यायसँग त हामी त्यतातर्फ जाँदैनौँ, मिलेर जान्छौँ भन्ने विश्वास लिएर जान्छौँ। त्यही हो। अब त्यो त अस्ति तपाईँहरूले देख्नुभयो, गर्ने बेला जुत्ताको माला लगाउनु पर्छ, मासु दल्न पर्छ, ल फाल्नुपर्छ, निम्ति पनि फाल्नुभयो साथीहरूले, 2-2 करोड भ्रष्टाचार गरौँ भन्दै हिँड्नुभयो। आखिर त आयो त,
अब त्यो
मैले खाएको त एक पैसा खाएको भने त आउनु पर्यो, एक पैसा खाएको त देखिएन नि।
मेयर
जनताको अगाडि काम गर्ने सन्दर्भमा भएका कुराहरूलाई भ्रष्टाचार भनेर कसैले भन्छ भने त्यसमा भन्नु के छ?
साहब, मैले पनि केही कुरा राखेँ है त। अब यो 2 करोड भ्रष्टाचार ह्यान त्यान मैले पनि यहाँबाट भनेको होइन है। बाहिर हल्ला के आयो, बाहिर कसले भन्यो त्यो कुरा होइन। मैले भनेको के हो, मैले के भने मैले भनेको के हो, मैले
होइन, जस हामी मिल्ने गरी उठायो अस्ति। ल म प्रेमजी विश्वास दिलाएँ, अब हामी अस्तिको मिटिङबाट स्वभाव तरिकाले म पनि के भने नि अब यता कसको अधिकार के गर्नु म जाँदिनँ।
असार महिनाको हिसाब हेर्ने मात्रै कुरा मैले भने हो, अरू मैले केही भनेको छैन। अब फेरि पत्रकार सम्मेलनमा मेयरले पनि अब केही कुरा बोल्नुभयो होला, अब त्यो आक्रोशमा भिडमा कसले के भन्यो भन्ने कुरा, जस्तो फाइल बोकेर घर लाने कुरा पनि त आइरहेछ त, तपाईँहरूले फेसबुकमा हेर्नु होला, असार महिनाको फाइलै उपमेयरले घर लानु खोज्यो भन्ने कुरा पनि त आएको छ।
नगरको प्रमुख र उपप्रमुखको छवि समाजमा हेर्ने हो भने दूरी भनौँ न अलिक बढेको देखियो कि देखिरहेछ।
मैले चाहिँ जस्तै अरू नगरपालिकाभन्दा यहाँ।
यसो गर्नु न, तपाईँहरू के भने राष्ट्रको चौथो अङ्ग हो। मैले भन्छु नि बारम्बार हामीलाई घच कलम लेख्नुहोस् यथार्थ रूपमा, गल्ती कमी कमजोरी राम्रो कामको लागि, हामी राम्रो कामको लागि आएको हो। सुझाव दिन्छ सुझाव दिनुहोस्, बेठिक तरिकाले गरिएको छ भने लेख्नुहोस्, भन्नुहोस्, त्यसमा कुनै आपत्ति मान्नु हुँदैन। हामी त के हो भने कानुन तरिकाले प्रतिबद्ध भएर हामी जति बेला निर्वाचित गरायौँ, विचार सिद्धियो, पार्टी सिद्धियो, अब साझा पार्टी हो, साझा पार्टीको रूपमा काम गर्ने सन्दर्भमा यो गैंडाकोटको सबैको साझा भएर जानु पर्यो। त्यसमा मैले लेख्दा कुनै आपत्ति मान्दिनँ, सुझाव दिन्छ सुझाव दिनुहोस्, घचाउँछ घचाउनुहोस्, कानुनी पाटोको अधिकार क्षेत्रको विषयमा पनि प्रश्न पार्नुहोस्, त्यसरी जाँदा राम्रो हुन्छ। तर जहाँसम्म लाग्छ अब त्यो नहोला, नहुनुपर्छ भन्ने अर्थमा चाहिँ जाउँ।